Hello everyone, welcome to SN Academy classes. It's me Suman Neupane. विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ म तपाईहरुलाई डिप्रिसिएसनको बारेमा पढाउन गइरहेको छु। डिप्रिसिएसन भनेको चाहिँ के हो भनेको भन्दाखेरि त्यो भ्यालु चाहिँ डिक्रिज हुने, मूल्य के हुने, घट्दै जाने। जस्तै एउटा प्रोडक्ट के गरे हुन्छ, केही समयको लागि के गरे हुन्छ, बनाएको हुन्छ। अब केही समय युज गरेपछि त्यो प्रोडक्टको के हुन्छ, भ्यालुएसन घट्छ। जस्तै तपाईले सुरुमा एउटा नयाँ मोटरसाइकल किन्नुभयो, केही वर्ष युज गर्नुभयो भने त्यो अब बेच्दाखेरि के गर्नुपर्छ, त्यो अलि सस्तो मूल्यमा दिनुपर्ने हुन्छ। त्यसरी नै कुनै पनि मेसिनरी सामानहरू पहिला किन्दा महँगो हुन्छ, फेरि त्यही सामान सेकेन्ड ह्यान्ड किन्दा फेरि के हुन्छ, सस्तो पर्न जान्छ। त्यो भनेको के हो, यो डिप्रिसिएसन हो। डिप्रिसिएसन के हुन्छ, एउटा सर्टेन रेटमा के गरेर हुन्छ, डिप्रिसिएसनले घटिरहेको हुन्छ, त्यो प्राइस के हुन्छ, त्यसको प्राइस घटिरहेको हुन्छ। हो, आज चाहिँ म तपाईहरुलाई यो डिप्रिसिएसनको बारेमा चाहिँ पढाउन गइरहेको छु। डिप्रिसिएसनको फर्मुलाहरू के के छ तपाईहरुलाई कतिको थाहा छ कि थाहा छैन? डिप्रिसिएसनको के हो, घट्नु हो है त। अब प्राइस कसरी घटिरहेको हुन्छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई दुईटा तिनटा फर्मुला सिकाउँछु, अनि त्यसपछि अरू एउटा दुईटा इक्जाम्पलहरू गरेर कसरी हिसाब गर्ने भनेर सिकाउँछु है। एकदमै सजिलो छ यो पार्ट, तपाईहरु एकछिन ध्यान दिनुभयो भने यो पार्ट त सल्भ गर्न सकिहाल्नुहुन्छ। ल, अब एउटा सामान तपाईले किन्नुभयो, त्यसको प्राइस आफ्टर टी इयर, केही समयपछि त्यो चिजको प्राइस कति हुन्छ, त्यो प्राइस आफ्टर टी इयरलाई हामी यहाँ भिटी लेख्छौँ, प्राइस आफ्टर टी इयर। अब यो भनेको के, यसको formula initial price V naught भनेको initial price 1 minus R by 100 T हुन्छ। यो फर्मुला उताको सम्झिनुहोस् त, PT population after T year हुँदाखेरि हामीले के भन्थ्यौँ, पपुलेसन आफ्टर टी इयरमा PT is equal to P 1 plus R by 100 T गर्थ्यौँ, किनकि त्यहाँ पपुलेसन बढिरहेको थियो। अब यहाँ चाहिँ के छ, कुनै पनि चिजको भ्यालु घटिरहेको छ, त्यसको भ्यालुएसन घटिरहेको छ भनेपछि यहाँ माइनस गर्छ। यो भिटी भनेको के हो, प्राइस आफ्टर टी इयर हो भने यो भी नट भनेको इनिसियल प्राइस हो। अब यसरी चाहिँ के हुन्छ, यो फर्मुला लगाएर हामीले निकाल्न सक्छौँ। अब यसैमा डिप्रिसिएटेड प्राइस कति पैसाले घट्यो त, डिप्रिसिएटेड प्राइस भनेको कति मूल्य घट्यो, कति घट्यो त पैसा भन्ने फर्मुलाको लागि चाहिँ V naught 1 minus 1 minus R by 100 T गरेर चाहिँ गरिन्छ। उता हामीले सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि गरे जसरी नै यहाँ चाहिँ के हुन्छ, माइनस भएको भएर यो यता हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि के हुन्थ्यो, 1 plus R by 100 T minus 1 हुन्थ्यो है। यहाँ चाहिँ के छ, यो माइनस छ, यो पनि माइनस छ, 1 चाहिँ अगाडि आउँछ। यो फर्मुला यसरी तपाईहरुले सम्झिनु होला। अब अर्को छ, यदि रेट फरक फरक, प्रत्येक वर्ष रेट फरक छ, पहिलो वर्ष R1 पर्सेन्टले घटेको छ, दोस्रो वर्ष R2 पर्सेन्टले घटेको छ, R3 पर्सेन्टले घटेको छ, यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट रेटले के गरेको छ, घटिरहेको छ। डिफ्रेन्ट वर्षमा फरक फरक रेटले घटिरहेको छ भने यसको फर्मुला के हुन्छ भन्दाखेरि प्राइस आफ्टर टी इयर भन्ने फर्मुला के हुन्छ, V naught 1 minus R1 by 100, 1 minus R2 by 100, 1 minus R3 by 100। यसरी नै के हुन्छ, घट्दै जान्छ। कहिलेसम्म घट्छ, जबसम्म जति रेट, जति वर्षको रेट दिएको छ त्यति बेरसम्म घट्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यति फर्मुला सम्झिनु भयो भने यो पार्टमा तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ। हामी यति नै फर्मुलाबाट नै यो पार्टको हिसाबहरू गर्छौँ। ल, अब एउटा इक्जाम्पल गरौँ। इक्जाम्पल 1, here example 1 मा के भनेको छ भने 3 years ago a book was published, cost RS भनेछ। यसलाई हामी भी नट भनौँ। पहिलो प्राइस कति छ, पहिलो प्राइस हाम्रो RS 200 रुपियाँ छ। 3 इयर्स अगो टाइम भनेको छ, 3 इयर्स भनेको छ, 3 इयर्स भनेको छ। रेट कति छ, रेट, डिप्रिसिएसन रेट कति छ? 5% छ। 5%ले के भइरहेको छ? रेट घटिरहेको छ। What is the price of the book this year भनेको छ। भनेको VT is equal to what भनेको छ। अब युजिङ फर्मुला, हामीले भर्खरै के लेख्यो भिटीको formula? VT is equal to V naught 1 minus R by 100 T गरियो। अब भी नट कति छ? 200 छ। 1 minus R 5 by 100, time कति छ? 3 इयर्स छ। 3 भनेपछि 200 इन्टु कति हुने भयो? 5 by 100, 1 minus 5 by 100 हो, पावर क्युब छ। कति आउँछ? 0.86 आउँछ। इन्टु 200 गर्दा 171.475। ओके, कति रहेछ? Therefore the price of the book is Rs 171.475। अहिले किन्न गयो भने यो बुक तपाईँले त्यो बुक चाहिँ अब 3 वर्ष युज गरिसकेपछि तपाईँले यो बुक बेच्नु पऱ्यो भने कति रुपियाँमा बेच्नु पर्दो रहेछ? 171.47मा बेच्नु पर्दो रहेछ। Now example 2। Example 2मा के भनेको छ? Seema admitted in BBA. She purchase a computer of Rs for her study. भनेपछि भी नट कति छ? 40,000 छ। 40,000मा उसले कम्प्युटर किनेको छ। आफ्टर 2 इयर्स, टी कति छ? 2 इयर्स, 2 वर्षपछि। If the price of the computer depreciated by Rs 7,600 भनेको छ। डिप्रिसिएटेड प्राइस कति छ? प्राइस कति छ? 7,600 छ। यतिले घट्यो। अब find the rate, rate is equal to what सोधेको छ है। त्यो बेला हामीले के गर्ने? Now price after 2 years भनेको कति हुने भयो? एमा यति घट्यो, 40,000मा 40,000 माइनस 76 गर्नु पर्यो। यो कति आउँछ? आरएस 32,400 आउँछ। यो के भयो? डिप्रिसिएटेड प्राइस भयो। Then we know, हामीलाई के थाहा छ? We know VT is equal to V naught 1 minus R by 100 T थाहा छ। भिटी यो भनेको प्राइस आफ्टर 2 इयर्स हो। भिटी कति छ? 32,400 छ। भी नट कति छ? 40,000 छ। 1 minus R by 100 T छ। अर अब के गर्ने यहाँ? 32,400लाई 40,000ले भाग गर्ने। यो गर्दा के आउँछ? 1 minus R by 100 T आउँछ। अर अब यो कति हुने भयो? 32,400 डिभाइड बाई 40,000 गर्न पर्यो। यो गर्दा 0.81 आउँछ। यो भनेको 1 minus R by 100 T हो। अब यो टी पनि दिएको छ। टी कति दिएको छ? टी कति दिएको छ? 2 इयर्स दिएको छ। अब यसपछि के गर्ने? यसलाई रुटमा राखिदिने। 0.81लाई रुटमा राख्यो भने 1 minus R by 100 हुन्छ। कति आउँछ? यो रुटमा राखिदिने एन्सर 0.9 आउँछ। यो प्लस चाहिँ यता आउँदा माइनस 1 हुन्छ, is equal to R by minus R by 100 हुन्छ। माइनस छ यो, त्यो भएको भएर माइनस 1 गर्दा 0.1 माइनस आउँछ into 100 is equal to minus R हुन्छ। अब यो माइनस माइनस काटिन्छ, therefore R is equal to कति आउने भयो?
10%, R is equal to 10%। यो रेट कति रहेछ? 10% रहेछ। यसरी चाहिँ हामी गर्न सक्छौँ। ल, इक्जाम्पल 3 गरौँ त। इक्जाम्पल 3 मा के भनेको छ भन्दाखेरि the price of a house is Rs now. If it price decreased by 10% every year, then in how many years will it price be Rs यति भनेको छ है। यहाँ now initial price of the house कति छ? Initial price of the house कति छ? 20 लाख छ। 20 लाख छ भने अनि in how many years, time is equal to what भनेको छ, time is equal to what भनेको छ is the price. अनि decreases rate, depreciation, rate of depreciation कति छ? Rate of depreciation is 10%. Then price after T year, price after T year पनि दिएको छ। प्राइस आफ्टर टी इयर कति भनेको छ? 14,58,000 भनेको छ है। Then find the time भनेको छ using formula VT is equal to V naught 1 minus R by 100 T हो। अब VT दिएको छ, VT 58000, V naught दिएको छ 1 minus R 10% by 100 T भनेको छ। ओके, अब यो यता जाने भयो, भाग गर्न जाने भयो यता, or 1458000 divide by 2000 is equal to यो हिसाब गर्ने 10 by 100 1 minus 10 by 100, 1 minus 10 by 100 भनेको कति? 0.9, 0.9 T हो यो, 0.9 T हो। अर अब यो माथिको गरौँ 1458, 1458। अब यो तिनवटा जिरो, यो तिनवटा जिरो त काटिन्छ, काटिदिँदा भइहाल्यो। 1458 divide by 2000, okay, that is 0.729 is equal to 0.9 को पावर टी। अब यो 0.9 को पावर यहाँ बेसमा 0.9 छ, यहाँ पनि 0.9 को पावर समथिङ निकाल्यो भने यो टी र पावर बराबर हुन्छ हैन। त्यो भएपछि अब यो 0.9 को स्क्वायर कति रहेछ? त्यो रहेनछ। 0.9 को क्युब कति रहेछ? 0.9 को क्युब नै रहेछ 0। यो भनेको कति रहेछ? यो भनेको 0.9 को क्युब रहेछ is equal to 0.9 को पावर टी। जब यो बेस बराबर छ, यो टाइम के हुन्छ? टाइम बराबर हुन्छ, टी is equal to 3 हुन्छ। भनेपछि यो टी कति रहेछ? 3 रहेछ। टी कति रहेछ? 3 इयर्स रहेछ। 3 टी कति रहेछ? टी चाहिँ 3 इयर्स रहेछ। हो, यसरी चाहिँ हामीले यसरी यो हिसाब चाहिँ गर्न सक्छौँ 3 नम्बरको। ल, इक्जाम्पल 4 गरौँ। इक्जाम्पल 4 मा के भनेको छ? Solution here, a factory established with the capital of Rs 4 crore. Okay, initial price of the investment, investment गर्दा कति छ? एक दस सय, हजार, दस लाख, 10 लाख, करोड, 4 करोडमा इन्भेस्ट गरेको छ। अब के भइरहेको छ? रेट अफ डिप्रिसिएसन कति छ? 2.5। Rate of depreciation is 2.5% छ। गेन, अब कम्पनीले के गरेको छ? गेन पनि गरेको छ है। गेन कति छ? गेन पनि भएको छ 75 लाख चाहिँ उसले गेन गरेको छ त्यो बिचमा है।
In 3 year, 3 वर्षको समयमा, but its cost depreciated by यति, then the company was sold after 3 years. Okay, time 3 years, 3 इयर्समा त्यो कम्पनी के गरेको छ? सेल गरेको छ है। Calculate whether the factory is in profit or loss. Profit or loss, कम्पनीलाई घाटा लाग्यो कि फाइदा भयो निकाल भनेको छ। अब सुरुमा त हामीले यसले चाहिँ 3 वर्षपछि बेच्यो, यति रेटमा डिप्रिसिएट भएको छ भनेपछि प्राइस आफ्टर 3 इयर्स उसले कतिमा बेच्यो 3 इयर्स पछि कम्पनीलाई भनेर चाहिँ निकाल्नु पर्यो। ल, त्यसको लागि using formula V naught 1 minus R by 100 T हो। अब भिटी त हामीले निकाल्नु पर्ने छ। भी नट कति छ? भी नट 4 करोड छ। एक दस सय हजार दस लाख दस करोड, 4 करोड छ। ओके, यो यति भइहाल्यो। अब 1 minus R 2.5 by 100 T हुने भयो। टाइम कति? 3 इयर्स छ, 3 इयर्स छ। ओके, अब यो गर्नुहोस्, 2.5 डिभाइड बाई 100 छैन भनेको 1 minus 2.5 divide by 100 को पावर कति हो? क्युब हो। यो भनेको कति हो? 0.927 हो। यो गर्दा कति आउँछ? इन्टु एक दस सय हजार दस लाख दस लाख करोड 4 करोड भनेको कति हुन्छ? यो हुन्छ 3 करोड 70 लाख 74,375 हुन्छ है। यति त उसले अब 3 वर्षपछि बेच्दाखेरि पनि कम्पनीले यति पैसा त उसले पाउँछ। यो पायो उसले बेच्दाखेरि यति पैसा त उसले पायो है। अब प्रफिट पनि गरेको छ, यति प्रफिट पनि भएको छ भनेपछि total gain after selling factory होइन, फ्याक्ट्री उसलाई टोटल कति आयो त? बेच्दाखेरि यति आयो प्लस प्रफिट पनि भएको छ 75 लाख, एक दस सय हजार दस लाख दस लाख 75 लाख उसलाई प्रफिट नै भएको छ। भनेपछि कति? 75 एक दस सय हजार दस लाख दस लाख भनेको कति हुने भयो? यो भनेको 4 करोड 45 लाख 74,375 रुपियाँ। उसले कम्पनी खोलेको थियो यतिमा 4 करोडमा, उसलाई त कम्पनी 3 वर्षपछि बेच्दा र प्रफिट गर्दाखेरि कति भयो उसलाई? 4 करोड 45 लाख 75,375 रुपियाँ आयो। भनेपछि के भयो उसलाई? फाइदा भयो कि घाटा भयो? उसले 4 करोड लगाएर गरेको थियो, यत्रो यत्रो 4 करोडभन्दा बढी पैसा आयो भनेपछि उसलाई के भयो? प्रफिट भयो। प्रफिट भयो is equal to profit कति भयो? आरएस माइनस उसको लगानी कति छ? 4 करोड छ। भनेपछि कति हुने रहेछ उसलाई प्रफिट भन्दाखेरि माइनस 4 करोड एक दस सय हजार दस लाख दस लाख करोड 4 करोड गर्दा उसलाई प्रफिट कति भयो? 45,74,375 रुपियाँ। के भयो त मान्छेलाई यति प्रफिट आयो। ओके, यसरी हामी यो 4 नम्बर पनि सल्भ गर्न सक्छौँ। मलाई लाग्छ सबैजनाले बुझ्नुभयो। Now example number 5 solution here के भनेको छ 5 मा भने when the price of a share of a financial company depreciate continuously for 2 years by 10%. Okay, time छ 2 years, rate छ 10%. 10% ले के भइरहेको छ? कम्पनीको भ्यालु सेयरको भ्यालु 10% ले ड्वाङ कि ड्वाङ वर्षभित्र घटिरहेको छ। And it is sold for RS. Okay, न प्रेजेन्ट प्रेजेन्ट भ्यालु चाहिँ कति छ अहिले चाहिँ कम्पनीको सेयरको भ्यालु 25,920 छ है। अब रेट कति छ? रेट यो त डिप्रिसिएटेड रेट भयो, यो सेयरको रेट 100 छ, 100 पर युनिट, एक युनिटलाई 100 रुपियाँ लाग्छ है। Find it how many shares of RS were sold भनेको छ। Number of share sold is equal to what भनेको छ है। अब भनेको अब initial price of the share, अहिले यो हो भने इनिसियल प्राइस कति छ पहिला त निकाल्नु पर्यो। अब इनिसियल प्राइस निकाल्नु पर्यो, भी not, we know, हामीलाई के थाहा छ, VT is equal to V naught 1 minus R by 100 T थाहा छ। अब भिटी त हामीलाई थाहा छ, अहिलेको प्राइस 25,909, 25,920 छ। भी नट हामीलाई निकाल्न लाग्छ, V naught 1 minus R rate 100 10 by 100 time चाहिँ कति छ, 2 इयर्स छ, अथवा 25,920 is equal to V naught into कति हुन्छ यो 10 by 100, 1 minus 10 by 100 को पावर स्क्वायर गर्दा कति आउँछ, 0.81 आउँछ, 0.81 आउँछ। देयरफोर भी not भनेको कति आउने भयो, भी नट भनेको 25,920 डिभाइड बाई 0.81 आउने भयो। देयरफोर भी not भनेको कति हुने भयो, 25,920 डिभाइड बाई 0.81 भनेको कति हुने भयो, 32,000 हुने भयो। 32,000 हुने भयो। उसले सुरुमा चाहिँ सेयरको भ्यालु कति थियो, 32,000 थियो, 2 इयर्स अगो चाहिँ यति थियो। भनेपछि number of share sold is equal to 32,000 divide by 100, किनकि एक युनिटलाई के त्यहाँ 100 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ भनेपछि कति हुने भयो, 320। Number of share sold is equal to 320, 320 किता सेयर चाहिँ के गर्यो उसले कम्पनीको पहिला बेचेको रहेछ, सुरुमा कम्पनी इस्टाब्लिस भएको। Thank you for watching.